तपाईँहरू बडा मजाले हेरिरहनु भएको थियो प्रोग्राम, and I was seriously so nervous back stage because यो प्रोटोकलको यो फेन्टास्टिक मान्छेहरूको अगाडि म उभिन लायक छु कि छैन भनेर मैले धेरैचोटि सोधेँ आफूलाई, अनि हिँड्यो कि नहिँड्यो जस्तो लाग्यो। त्यसपछि यसो हेरेको फरक कोणको पनि फोटो देखेँ, त्यसपछि कन्फिडेन्स आयो, फरक कोण त छ भने त म पनि भइहाल्छु जस्तो लाग्यो। You know what? तपाईँ जर्नलिस्टहरू, I seriously respect you all people. तर नेपालको journalism sometime like I feel कि you exaggerate a lot. Sometime, not most of the time. Right? Like अब for an example, let's say newcomer एउटा बच्चा आएको छ, she's a kid, beautiful, she's emerging actress, साम्राज्ञी राज्य लक्ष्मी देवी शाह, महाकसम उहाँको नाम भन्दैखेरि 1.5 मिनट जान्छ, या क्रेडिट टाइटलमा राख्यो भने 1.5 मिनट जान्छ। उहाँको नाम मेरो स्कुलको नामभन्दा पनि लामो रहेछ। मैले पढेको स्कुलको नाम चाहिँ त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालय। Yeah, that's longer than my school's name. Like journalist पिछा पऱ्यो त्यो केटीमाथि। Yes, I was talking about journalism, man. Seriously, it sucks most of the time. Samrajni Rajyalakshmi Devi Shahको boyfriend. What? She's girl, beautiful. उसको boyfriend हुनु न्युज कसरी भयो भाइ? तर न्युज आउँछ, एक्सक्लुसिभ, एक्सक्लुसिभ बोयफ्रेन्ड। त्यो किन लेखेको भनेर मैले पुरा पत्ता लगाएँ। त्यो लेख्ने मान्छेको फ्रस्ट्रेसन हो, साला यो पनि छुटी यार, यसलाई पनि अर्कैले लिएर गयो यार, मेरो होइन यार, frustration. Seriously, yeah, I love the journalism. तर जस्तो फुटबलले बडा बानी छ, करिश्मा दिदी looks beautiful, right? She is the diva I have ever seen. तर पत्रकार किन पछि लाग्छन्? तपाईँ कसरी राम्री देखिनुहुन्छ? Why यार, let's celebrate her beauty, right? कसरी इन्ग्रिडियन्ट किन भनिदिने? म राम्री यो कारणले देखेको छु भनिदियो भने सबै राम्री देखिन सक्छ। जर्नलिस्ट पछि परेर राजदाईको बिहा गराइदियो, जहाँ भेट्यो भने बिहा कहिले गर्नुहुन्छ, बिहा कहिले गर्नुहुन्छ, बिहा कहिले गर्नुहुन्छ। यार बिहा अगाडि त्यो मान्छे महानायक थियो, अब घरमा महामहिम आइसकेपछि उसको महानायक सब गुलियो, अब हावा टाइट। अब राजेश दाई के गर्नु हुँदैन, मधुले खिचेको फोटो, मधुले खिचेको फोटो, काम त्यति छ बिचरा राजेश दाईको। त्योभन्दा अगाडि राजेश दाईको धेरै चर्चा थियो। अब जर्नलिस्ट पछि पऱ्यो, बच्चा कहिले पाउनुहुन्छ, बच्चा कहिले पाउनुहुन्छ, दुईजनाबाट तिनजना कहिले हुने। यार तँलाई सोधेर बच्चा पाउँछ? के उनीहरूको प्लानिङ होला, म एडप्ट गर्छु बच्चा, भाइ तिमी किन पछि परिरहेको छौ? होइन बच्चा कहिले पाउनुहुन्छ, बच्चा कहिले। कोमल दिदीलाई त सोध्नै छोडिदियो, चल्यो एक्सपायर भयो, छोडिदियो, यसलाई नसोधौ यार। पछि दिपा दिदीको परिरहेछ, फिल्म त बनाउनु भयो, सुपरहिट हुनुभयो, अब बिहा कहिले गर्नुहुन्छ? यार दिदीलाई बिहा गर्न मन लागेको छैन होला, she knows driving, licence छैन अर्कै कुरा हो, छोडिदिनु। She is enjoying that, right? She is enjoying that. त्यसको पीडा फेरि दिपक दाईलाई, दिपक दाईलाई सोधिनु, दिपा दिदीको बिहा किन भएको छैन? यार दिपक दाईले गर्दा नभएको हो, वा दिपक दाई लमी हो, दिपा दिदीको लागि केटा खोज्दै हिँडोस्, अरू काम छैन। I seriously don't understand this, seriously not. सब पत्रकार, सब पत्रकार, सब वाहियात प्रश्न, प्रश्नको जवाब दिइहालोस्, मतलब सोध्नु जरुरी छ भाइ, सोध यसको मुखमा माइक ठोस ठोस यसलाई। अब रेखा थापाजी, I seriously appreciate that lady. Seriously, when our Nepali film industry was going somewhere else, she was the one who stood up and carried whole Nepali film. तपाईँ मान्नुहोस् या नमान्नुहोस्, she is the hero. Let's hear it for Rekha Thapa. Come on, ताली बजाउनुहोस्। पार्टीमा जोइन गर्नुभयो किन? यार मेरो मर्जी हो भाइ, मेरो मर्जी हो, मलाई हँसिया हत्याउडा मन परेन, मलाई हलो मन पर्यो, गाई मन पर्यो। भोलि मलाई त्यो हलो मन पर्ने, हलो बनाउने रुख मन पर्ला, मेरो मर्जी हो भाइ। That's my choice, right? I'm an individual. That's my choice. You can't ask me doing anything else than that. भगवान कसम हद त्यो बेला भइहाल्यो जब जलसाथी आउनु भएको थियो। I call her Di because we share a similar hometown. म उहाँलाई एकदम राम्रोसँग चिन्छु, तर मा कसम उहाँले मलाई अलिकति पनि चिन्नुहुन्न। आम्नु भएको हो, त्यसैले खासै चिन्दैन। गौरी दिदीले माया गरेर भोल भाइ भनेर भन्नु त्यो अर्कै कुरा हो। जलसा दिदीलाई आउने बित्तिकै सबले माइक ठोसेर भने तपाईँ त मोटाउनु भएछ, तपाईँ त मोटाउनु भएछ, तपाईँ त यार त्यो उमेरमा हाइट बढ्दैन, वेट मात्रै बढ्छ भाइ। सिम्पल कुरा हो। टेन्सन यति दिए दिदीलाई कि दिदी आँखा चिम्ने पहिले जानुभयो, अब जिम गरिरहनु भएको छ होला फेरि। इन्डिभिजुअल मान्छे बाँच्न दियो बाबा, किन सोध्छु त्यस्तो प्रश्न? भुवन दाईलाई सोध्छन् फेरि, ड्रिम्स बनाउनु भयो, अब के बनाउनुहुन्छ होइन दाइ? ड्रिम्स बनाउनु भयो, अब के बनाउनुहुन्छ? यार एउटा फिल्म झुकेर राम्रो भइहाल्यो, अब सधैँ बनाउँछ त्यो मान्छेले फिल्म, छोडिदियो बाबा, छोडिदियो, राइट राइट, छोडिदियो। तुलसी दाई वक गरेको, oh my God, I love the way he walk. जस्तो बोली त्यस्तै वक। मलाई लागेको थियो पुरा इभेन्ट मैले कभर गरिदिनुहुन्छ। अन्त के भाइ खासमा हिँड्न त मन लागेको थियो कि, तर के साह्रो कर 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 गरेको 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 मैले, म पनि त्यसबाट बिस्तारै हिँड्थेँ। Let's hear it for Tulsi Ghimire. Come on, ladies and gentlemen. He's a fantastic person. I worship him as my teacher, as my like somewhere down the line, he's a teacher. I have learned a lot from you, sir. I wish like I could have that simplicity as always till my last breath. You are super. And you know, I will be like, मैले हजुरको बारेमा भन्यो भने मामालाई आमा घर देखा जस्तो हुन्छ होइन, आमालाई मामा घर देखा जस्तो हुन्छ। So I don't want to say that. आमै ए बाबै सम्बन्ध थियो त्यसमा, अपनत्व थियो, आमा बुवा। अहिले उध्रेको चोली आउँछ, एज if सिलाउने कोही मान्छे छैन। म भन्छु यार उध्रेको चोली छ किन लगाउँछु, सिलाएर लगाऊ, यत्रो डिजाइनरहरू हुन्छ रे। गीत भगवान कसम अहिले नेपाली, because I am a biggest dumbo. I am a biggest dumbo because I don't understand that lyrics of Nepali music, so that I'm saying that I have a huge respect towards the people who have written this. Vijay Lama Dai, oh my God, he can fly anywhere. He can fly anywhere. Look at him. कसैले भन्छ अहिले 80 वर्षको मान्छे हो। Look at him, how fit he is. None of the people say he's 80. 80को कसैले पनि भन्दैन, सबैले भन्छ 95को हो, 95को हो, 95। I love this man, man. I seriously love this man. Gauri दिदीले गीत गाउनु भयो, कस्तो राम्रो गीत। गौरी दिदी, you should try singing as well. मैले पनि एकचोटि गीत गाएको थिएँ, सब अडियन्सले भने वान्स मोर, वान्स मोर। मैले पनि गीत गाइदिएँ फेरि, फेरि भने वान्स मोर, वान्स मोर। मैले फेरि गीत गाएँ, फेरि भन्छु वान्स मोर, वान्स मोर। मैले लास्ट भनेर फेरि गाइदिएँ, फेरि वान्स मोर भने मैले भने यार अब भइहाल्यो यार, अब नगाउँ, एउटै गीत कति गाउने भनेको त अडियन्सबाट एउटा उठेर भन्छ साले जबसम्म ठिक तरिकाले गाउँदैन गाएको गाइ गर्नुपर्छ। जहिले पनि सुर्के थैली खै भन, सुर्के थैली खै, खोजेर ल्याउने जिम्मा मेरो हो, जसले लेखेको त्यसलाई भन्। पुरा दिदी यसमै खुसी छन्, सुर्के थैली खै भन, सुर्के थैली खै, के थाहा मलाई। यहाँ क्वेसन मार्कवाला गीत मैले पहिलोचोटि सुनेको। अर्को गीत, यो गीत सुनिसकेपछि मेरो गुरुबा पनि रिसाउनु भएको थियो साँच्ची। निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने।
अब म त कहिले रिसा छैन। यो गीतले भन्न खोज्या के?
निर शाह सरले भन्नुभयो, जहिले निर रिसाउने, निर रिसाउने भन्नुभयो। निर शाह सरलाई पटक्कै मन नपरेको गीत।
म त यति अब रमाइलो मान्छे होइन, जहिले रिसाउने भनेको छ, खै त्यो काली।
All right. Thank you very much, ladies and gentlemen. Thank you. Thank you.